Hello everyone, welcome back to my channel. र आज चाहिँ म कहीँ जाँदैछु र तपाईँलाई म भिडियोको अन्तिममा तपाईँलाई भन्ने छु र तपाईँले हेर्दै जानुहोस् होला। र आजको दिन पनि राम्रो छ, हेर्नुहोस् घाम हल्का लाग्नु खोज्दैछ हो, हल्का घाम लाग्नु खोज्दैछ। अनि र मेरो नाम चाहिँ याप्रे सिलाल हो, सेन्ट्रल पाण्डम सिक्किमबाट भ्लग बनाइरहेको छु। र म तपाईँलाई आजको भ्लग के कस्तो हुन्छ म देखाउने छु र यति नै भन्दै भ्लगलाई अगाडि बढाउने छु। र म चाहिँ जाँदैछु अब, र तपाईँहरूले हेर्दै जानुहोस् होला आजको भ्लग के कस्तो हुन्छ। बाटोघाटोमा म देखाउँदै जानेछु। र म मेरो स्कुटीमा चढेर जाँदैछु, मेरो हेलमेट हेर्नुहोस्। र अब म जाँदैछु, मेरो घर यहाँनिर छ। र आजको दिन एकदमै दामी छ, हेर्दै जानु होला आजको भ्लग के कस्तो हुन्छ। फाइनली म चाहिँ आधी बाटोसम्म आइपुगेँ र तपाईँहरूलाई अलिकति मलाई दृश्य यो भ्युज देखाउनु मन लाग्यो। यो पहाडी हेर्नुहोस्, सिन्ताम पहाडी। यो माथि डाँडा देख्दै गर्नुभएको चाहिँ नामथाङ हो। हेर्नुहोस् कति मजाको भ्युज छ। त्यो तल खोला हेर्नुहोस्, टिस्टा खोला हो यो चाहिँ। अनि तपाईँहरू देख्दै हुनुहुन्छ यहाँनिर ऊ पारी चाहिँ याङयाङ हो। यो माथि युनिभर्सिटीहरू छ अरे, माथि देख्दै बाक्लो देख्दै गर्नुभएको चाहिँ युनिभर्सिटी। हेर्नुहोस् सिक्किम, हेर्नुहोस् है गाइस, सिक्किम चाहिँ यस्तै छ, भित्ताभरि घरै घर, बिल्डिङै बिल्डिङ छ। फाइनली म चाहिँ तल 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 हुँदै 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 down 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 हुँदै आउँदैछु। अनि म आउँदा आउँदै सिन्ताम आइपुग्न आँटेको छु। अनि ऊ तल हेर्नुहोस् सिन्ताम त्यहाँनिर छ। म चाहिँ अहिले जानुपर्ने यहाँनिर हो, यहाँनिर म पुग्छु। हेर्नुहोस् हेर्नुहोस् सिक्किम यस्तै छ है गाइस। तपाईँहरू कतिजनालाई सिक्किम देख्नु भएको छैन होला, सिक्किम घुम्न आउनु सक्नुहुन्छ। हेर्नुहोस्।
चाहिँ आफ्नो गन्तव्यमा आइसकेको छु र अब म तपाईँहरूलाई आजसम्म भनेको छुइनँ म किन आएको छु भनेर। भिडियोको लास्टसम्म तपाईँले हेर्नुहोस् अनि मात्रै म भन्नेछु म किन आएको छु। र म थम्बनेलमा हालिदिन्छु म है, म एउटा थम्बनेलमा हालिदिन्छु म किन आएको भनेर। तर म भिडियोमा चाहिँ म तपाईँलाई भन्न सक्दिनँ, लास्टमा मात्रै भन्छु। जबसम्म तपाईँ लास्टसम्म भिडियो हेर्नुहुन्न, भ्लगलाई हेर्नुहुन्न, तबसम्म म भन्ने छुइनँ होला। फाइनली म चाहिँ यहाँ अरुण साथीको घरमा आइपुगेको छु। चिया खाँदैछु, मिठो चिया बनाएको छ अरुण साथीले।
हो, अब खाजा बनाउँदैछु।
अरुण साथी यहाँनिर किचनमा बिजी छ, खाजा बनाउँदैछ।
किनेमा बनाउनु आँटेको।
किनेमा बनाउन आँटेको छ।
यहाँनिर चाहिँ हाम्रो अरुणको साथी अरे, भाइ अरे ऊ चाहिँ। भाइ ठिक छ?
लुते भएर मैला भएर खालि बाहिर मात्रै बस्छ।
कत्रो बिरालो लुते भएर घटेको कत्रो चाहिँ रहेछ नि त, निकै बुढो भएको होला यो त।
बुढो चाहिँ 5 वर्ष 5-6 वर्ष।
लकेट पनि लगाएको रहेछ। नाम के अरे भाइ हो नामै?
लुलु
लुलु। लुलु।
यहाँनिर चाहिँ लाभाको फुल हेर्नुहोस्, मजाको रहेछ। हेलो गाइस, म चाहिँ अब खाजासाजा खाइसकेँ साथीको रुममा आएर। अब चाहिँ म फर्किने वाला छु। अहिलेसम्म भनेको छुइनँ मैले कहाँ आएको भनेर है, तपाईँलाई भिडियोको लास्टमा भन्नेछु ल, किनभने तपाईँहरूले मेरो भिडियोलाई पुरा हेर्नुहुन्न, त्यही भएर म भन्ने छुइनँ। अहिले चाहिँ भिडियो हेर्नुहुन्छ भनेर सस्पेन्समा राखिदिएको तपाईँलाई।
सस्पेन्समा राखेको।
डल्ले खोर्सानी पनि हुन थालेछ है यहाँनिर त। यो 9 माइल नरानी पुलमा हेर्नुहोस् है, खोर्सानीहरू हुन थालेछ। अहिले भने चाहिँ म यहाँनिर सिन्ताममा आएको छु। किन आएको छु त्यो चाहिँ भनेको छुइनँ तपाईँहरूलाई, भिडियोको लास्टमा भन्नेछु। सिन्तामको नजारा म तपाईँहरूलाई देखाउनेछु अहिले। अब चाहिँ म तपाईँहरूलाई भन्नेछु म चाहिँ आज कहाँ गएको थिएँ भनेर है। र म चाहिँ कहाँ गएको थिएँ भने म चाहिँ गएको थिएँ सिन्ताम। सिन्ताम गएर मलाई आइफोन किन्ने साह्रै रहर छ। अनि म आइफोन दोकानभित्र पसेँ, टक्कै आइफोन दोकानभित्र पसेर हेलो दाजु के छ हौ खबर भने, ठिकै छ भाइ भन्नुभयो। अनि भाइको भ्लग हेर्दैछु नि म पनि भने हो। अन्त भ्लग हेर्दैछु भने त्यहाँदेखि त मैले सोचेँ ए म पनि अब गजक्क परिहालेँ भ्लग हेर्दैछु भनेर। अनि मैले आइफोन दोकानमा सोधेँ है, आइफोन दोकानलाई सोधेँ, दाजु मलाई आइफोन 15 प्रो म्याक्स किन्नु छ मैले भने है। अनि मैले सोधेँ भाइ अनि किस्तामा कि इएमआईमा कि क्यास भने कि, दाजु म इएमआईमा किन्छु अथवा इएमआईमा किन्छु भने है। अन्त उसले के भन्यो भने भाइ तिमीले घर बनाइसक्यौ भनेर मलाई सोध्यो हो। दाजु मैले घर बनाइसकेको छुइनँ, अहिले छ मेरो अझै कलरहरू गर्नु छ भने। अनि मलाई उसले एकछिन सोचेर भने त्यसो भए तिमीले किन किन्छौ त फोन, अनि तिमीले घरै बनाइसकेको छैनौ, घरै बनाइसक्यौ भने कसरी तिमीले फोन किन्छौ त भनेर मलाई भन्यो। हेर्नुहोस् है। अन्त तिम्रो घर आँगन ढलाइ गरिसकेको छैनौ, घरमा कलर लगाइसकेको छैनौ, अनि तिमीले घरमा होइन सिलिङ लगाइसकेको छैनौ, घरमा वायरिङ गरिसकेको छैनौ भनेर मलाई चाहिँ त्यो आइफोनवाले एकदम सम्झायो क्या। अनि हुनु पनि ठिकै हो, किनभने अब मैले साँच्चै नै घरमा कलर लगाइसकेको छुइनँ, घरमा सिलिङ लगाइसकेको छुइनँ होइन, घरमा वायरिङ गरिसकेको छुइनँ, घर पैँचो कहिले हो। अनि यसो सोचेँ मैले, ठिकै पनि हो, किनभने आफ्नोमा आइफोन किन्नुभन्दा अगाडि आफ्नोमा चाहिँ 1 लाखको आइफोन किन्नु छ भने आफ्नोमा 2 लाख चाहिँ हुनुपर्छ अरे। अहिले मलाई निकाल्यो भने होइन। अनि मैले यसो सोचेँ ठिकै हो। अनि मैले सोचेँ बरु होस्, बरु यो आइफोन चाहिँ राखिदिउँ पछाडि, बरु पहिला घर सक्छु, पहिला आफ्नो जति पनि ऋण बाँकी छ सबै छिनिसकेर अनि त्यो चाहिँ बादको कुरा हो। हेर्नुहोस् साथीहरू, आफ्नो मात्रै रहर पुरा गरेर हुँदैन, आफ्नो फ्यामिली छ, आफ्नो बालबच्चा छ, नानी छ, आमा छ, बहिनी छ, होइन, बुढी छ, आफ्नो मात्रै रहर पुरा गरेर हुँदैन, किनभने उनीहरूको पनि रहर होला। आफूले मात्रै त्यस्तो महँगो महँगो चिज किनेर के गर्नु होइन। अनि मैले चाहिँ फ्यामिलीलाई समेटेर ल्याएँ है, फ्यामिलीलाई सम्झेँ अनि मैले आफै सम्झेँ है। अनि त्यो आइफोनको दोकानले अझै पनि मलाई भनिरहेको थियो, तिमी एक्लै काम गर्छौ अनि तिम्रो घर फ्यामिली पाल्नुपर्छ होइन, अनि तिमी एक्लोले कमाएकोले कतितिर पुऱ्याउँछौ, घर पो बनाउँछौ कि तिम्रो स्कुटीको EMI पो तिर्छौ कि नानीको स्कुलको फी पो तिर्छौ कि भनेर मलाई आइफोनवालाले भन्यो। हेर्नुहोस् है, मजाले सम्झाएको छ। यो सम्झाएको चाहिँ म जिन्दगीभर भुल्दिनँ। अनि मलाई खुसी लाग्यो, एकदम आनन्द लाग्यो। अनि चाहिँ मैले लामो सास फेरिकन मैले सबै कुराहरू आइफोनवालाले भनेको कुरालाई मानिकन मेरो घरको सामान लिएर आएको छु। हेर्नुहोस्, म तपाईँलाई देखाउन आँटेको छु, प्रतीक्षा गर्नुहोला। र यहाँनिर चाहिँ म नवीन साथी छ, कता हिँडेको?
एकछिन सिङताम गएको।
ए हो, म पनि सिन्तामबाट आएको,
कहाँ आएको तिमी चाहिँ? ए के गर्नु, के लिएर आएको?
सामान लिएर आएको घरको।
ए ल लाग ल।
तल ल, कहाँ आएको तिमी चाहिँ?
एकछिन सिङताम गएको।
ल ल, बाई बाई।
भरे हाल नि तिमीलाई।
ल ल। यहाँनिर चाहिँ छ सिन्तामको दृश्य, हेर्नुहोस्। यहाँनिर छ मैले आज ल्याएको सामान, हेर्नुहोस्। लास्टमा चाहिँ मैले यो काठ काट्ने अनि कलर लिएर आउनु पऱ्यो कि धेरै कलर लिएर आएँ, मनमा शान्ति भएर है। हेर्नुहोस्, यो हो यो सिटिङ रुमको कलर, यो हाम्रो दुईवटा रुमको कलर, यो प्राइमर, यो पनि काठको प्राइमर, यो चक्लेट कलर हो। यति लिएर आएँ सामान। अनि हाम्रो घरमा सल्लाह भयो, सिलिङमा चाहिँ यही प्लास्टिक नै लाउने सल्लाह भयो गाइस, किनभने अहिले प्लाइ लाउनु सकिएन, के गर्नु। अनि पछि भएछ भने प्लाइ लाउनु सक्छु होला। र अहिलेको लागि चाहिँ मैले यही नै लिएर आएँ गाइस, यति नै छ। अहिले म चाहिँ घर आइपुगिसकेको छु हो। अनि यहाँनिर चाहिँ हाम्रो ग्वाली बन्दैछ आज। हाम्रो यहाँ चाहिँ मेरो मामा हुनुहुन्छ, मेरो कान्छा मामा, मेरो ससुराली मामा, मामा ससुरा।
हेलो हेलो।
ऊ पर पनि हुनुहुन्छ, ऊ चोया हुँदैछ। आज चाहिँ हाम्रो यहाँ गोली ग्वाली। मामा अनि के छ खबर?
एकदम।
यहाँनिर चाहिँ हाम्रो बाख्रा खोर।
यहाँ।
अब यो रातो बाख्रालाई त्यो नयाँ खोरमा सारिदिन्छु पर। अनि यहाँनिर यो भत्केको छ, यो भत्केको बनाउनु आँटेको छु। ओ न्यु खोज्छस्? अझ ओइ अझ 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 खोज्छस्? ओ त्यहाँ पर चाहिँ हाम्रो ग्वालीमा छाना लगाइँदैछ। बाख्राले घाँस पनि खान थालिसकेको छ आजको यो साँझको। यहाँनिर चाहिँ हाम्रो ग्वाली छाना लगाइसकेको छ।